मध्यपुर थिमि नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हामीले कार्ययोजना पनि सार्वजनिक गरिसकेका छौँ। विशेष गरेर यसपटक हामीले कार्ययोजना सार्वजनिक गर्दै गर्दाखेरि तपाईँहरूको पत्रकारहरूको हात हातमा नै ती सबै कार्ययोजनाहरू आइसकेको छ। मुख्यतया हामीले यसपालि पहिलो वर्षमा हामीले विकास बजेटलाई नै मुख्य प्राथमिकता साथ अगाडि हामीले राखेका छौँ र साथसाथै सामाजिक परिवर्तनको र धेरै सामाजिक कार्यहरूलाई पनि निरन्तरता दिनुपर्छ, सांस्कृतिक कार्यक्रमहरूलाई पनि निरन्तरता दिनुपर्छ। मध्यपुर थिमि एउटा ऐतिहासिक र सांस्कृतिक नगर भएको कारणले गर्दाखेरि यो क्षेत्रलाई पनि उत्थान गर्नुपर्छ भनेर हामीले धेरै कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। त्यसमा बुँदागत रूपमा म तपाईँलाई केही जानकारी गराउन गइरहेको छु र म आज हाम्रो 100 दिनको उपलब्धिको विषयमा पनि हामी आज कार्यपालिकामा छलफल गरेर हामी 100 दिनको उपलब्धि पनि तपाईँमा पत्रकारज्यूहरूमा हामीले आज सार्वजनिक गर्नेछौँ। मुख्यतया हामी निर्वाचन आयोग गरेर आइसकेपछि हामीले के के गर्यौँ भन्ने कुराहरू धेरै कुराहरू मिडियामा नै आइसकेको अवस्था छ र त्यसमा मुख्य गरेर हामीले शिक्षा, स्वास्थ्य र यो समाज परिवर्तनतिर नै हामीले धेरै कुराहरू अगाडि हाम्रो एजेन्डा अनुसार हामीले अगाडि सारेका छौँ र यी कुराहरू अलि विस्तृत रूपमा हामी आज तपाईँहरूमा सार्वजनिक पनि गर्नेछौँ। मैले धेरै कुरा राखिराख्नुभन्दा पनि अहिले काठमाडौँ उपत्यकामा नि र मुलुकभर नै एउटा काठमाडौँ नगरपालिकाको अभियानलाई लिएर एउटा मिडियामा विशेष गरेर यही मुद्दालाई मात्र प्राथमिकताका साथ अगाडि बढिरहेको देखिन्छ। यो हुनु पनि स्वाभाविकै हो। नयाँ नेतृत्व आएपछि नयाँ नेतृत्वले के गर्छ भन्ने कुराहरूमा जनचासो हुनु स्वाभाविक हो र कसले के गर्यो भन्ने कुराहरू भन्दा पनि मुख्यतया अहिले स्थानीय सरकार आफैले नियम बनाउने, आफैले कानुन बनाउनु भएको कारणले गर्दाखेरि हामीले हिजो अस्ति एउटा सूचना सार्वजनिक गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राष्ट्रिय रूपमा रहेको पत्रकारहरू सबैको फोन आयो र बीबीसी नेपाली सेवाले समेत फोन गरेर यो तपाईँहरूको यो चाहिँ सूचना के हो भन्ने कुराहरू सोधेपछि मैले पत्रकारज्यूलाई के भने भने यो भनेको मध्यपुर थिमि नगरपालिका र स्थानीय सरकार भनेको आफ्नै अधिकार, आफ्नै कानुन बनाउने र आफ्नो क्षेत्रमा के गर्ने भन्ने कुराहरू आफै नै नियम कानुन बनेर त्यसलाई चाहिँ समाजमा कसरी जाने भन्ने कुरा आफै निर्णय गर्छ। र अहिले हामीले यो सूचनाको मुख्य उद्देश्य भनेको मध्यपुर थिमि नगरपालिका वास्तविक भन्ने पर्दाखेरि धेरै ठुलो समस्या पनि छैन। अहिले हामीमा धेरै सहरीकरण भइसकेको अवस्थामा धेरै सहरीकरण भएको कारणले गर्दाखेरि जुन अहिले हाम्रो अर्नीको राजमार्ग एकदम अव्यवस्थित रूपमा यहाँ चाहिँ अव्यवस्थित रूपमा अनधिकृत रूपमा हामीले यहाँ सडकहरूमा पार्किङको धेरै पार्किङहरू हुने, सडक पेटीहरूमा मोटरसाइकल त्यो रिकन्डिसनको मोटरसाइकल राख्ने, यहाँ धेरै गाडाहरू राख्ने ती समस्याहरू धेरै देखियो। र साथसाथै हाम्रो सहायक सडकहरू भन्नाले हाम्रो राडे राडे जुन चाहिँ कोरियन हस्पिटल, सानथिमी गठारको रोडहरू लखौन्तीदेखि लिएर ती सहायक सडकहरूमा पनि अहिले धेरै गाडाहरू राख्ने, पेटीहरूमै पसल राख्ने जुन कुराहरू देखियो। यो विशेष गरेर चुनावको बिचको समयमा र चुनाव लगत्तै जुन चाहिँ कार्यभार गरेर कार्यभार सम्हालेको एक महिनामा धेरै यी कुराहरू देखिसकेपछि हामीले यी कुराहरू सबै हटाउनुपर्छ भनेर हामीले यो सूचना सार्वजनिक गरेका छौँ। र यसलाई चाहिँ हामीले अहिले डोजर लगाएरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी अब यो अर्को हप्तादेखि हामी जनप्रतिनिधिहरू साथीहरू नै हामी चाहिँ ती क्षेत्रहरूमा हामी गएर चाहिँ हामीले अनुरोध मात्रै गर्दा पनि यो क्षेत्रमा समाधान हुने देखिन्छ। तर यसलाई ढिला गर्यो भने भोलि यो काठमाडौँकै अवस्था आउन सक्छ। त्यस कारणले हामीले यो कुनै पनि अब कुनै अतेरी गरेर कसैले ती संरचना हटाएन भने कानुनी बाटोको लागि चाहिँ हामीले 35 दिनमा सूचना निकालिपर्ने पनि रहेछ। त्यो कारणले गर्दाखेरि हामीले 35 दिने सूचना निकाल्यौँ। र हामीले यो सडकको ब्युटिफिकेसनका कुराहरू पनि छन्। यो सडकलाई सुधार गर्ने कुरामा हामीले धेरै मन्त्रालयहरूमा धेरै ठाउँमा हामी अहिले अस्ति हामी विद्युत प्राधिकरणको हामी सिइओसँग पनि हामी भेट्यौँ र हामीले रिक्वेस्ट गरेर हामीले नगरपालिका र विद्युत प्राधिकरण बिचमा एउटा सहमति गरेर अहिले सडकबाट पनि बाल्ने सुरु पनि भइरहेको छ। अहिले ट्रायल पिरियडको अवस्थामा छ, सुरु पनि भइसकेको छ। र साथसाथै जुन हाइवेको सहायक सडकहरू ती सडकहरूमा ब्युटिफिकेसनको काम पनि अब चाँडोभन्दा चाँडो दसैँ नै उहाँहरूले सुरु गर्ने भन्ने कुरा पनि आइसकेको छ। र यो ठाउँमा जुन सहायक सडकहरूमा सडकको उहाँले के भन्छ भने यो काठमाडौँ धुलिखेल बर्दिवास सडक आयोजनाले यदि उहाँहरूले यो ठाउँमा अझ पनि व्यवस्थित रूपमा उहाँले काम गर्यो भने उहाँलाई चाहिँ नगरपालिकाले चाहे संरचना हटाउनु परोस्, जुनसुकै काम सहयोग गर्नु पनि हामी तयार छ भनेर मैले उहाँलाई भनिसकेको छु। र उहाँले अहिले टेन्डर मार्फत हाम्रो काम अगाडि बढ्ने बेला तपाईँहरूसँग सहकार्य गरेर काम गर्ने पनि भनेको छ। त्यस कारणले हामीले यो कुरालाई चाहिँ मुख्य रूपमा यो 35 दिने सूचनाको विषयमा धेरै पत्रकारहरूले जिज्ञासा राखेको भएर मैले एक सानो कुरा तपाईँलाई जानकारी गराएँ। त्यसै गरी अहिले काठमाडौँ उपत्यकाको एउटा विकराल, अहिले हाम्रो मध्यपुर थिमि नगरपालिका भनौँ, काठमाडौँ उपत्यका पनि हो, एउटा फोहोर मैला व्यवस्थापनको ठुलो चुनौती रहेको छ। यसमा चाहिँ मध्यपुर थिमि नगरपालिकाले यो फोहोर कहाँ जान्छ भन्दाखेरि हाम्रो पनि मुख्य फोहोर जाने ठाउँ भनेको सिस्दोल नै हो। अहिले अस्ति काठमाडौँ महानगरपालिका प्रमुखले बैठक राख्दाखेरि मैले उहाँलाई चाहिँ नि प्रस्ताव गरेको, यो फोहोर मैला व्यवस्थापनमा तपाईँ सिङ्गल लडिराख्नु भएको छ, तपाईँ मात्रै अगाडि बढिराख्नु भएको छ। यो समस्या भनेको काठमाडौँ उपत्यकाको सबै नगरपालिकाको, यसलाई एउटा साझा धारणा बनाउनु पर्ने भन्ने मैले नै प्रस्ताव गरिसकेपछि उहाँले अब त्यसमा के गर्ने भन्ने कुरा गरेपछि हाम्रो चिरबाबु दाइले त्यसो भए त यसलाई चाहिँ हामी सिस्दोलै लान पर्ने गरी हामी सक्छौँ भने त्यो पनि प्रयास गरौँ न। जहिले किन आन्दोलन, जहिले किन राजनीति, आफ्नो नगरपालिकाको कसरी के गर्न सकिन्छ त्यो गरौँ न भनेर प्रस्ताव राख्दाखेरि उहाँले त्यसो भए ठिकै छ, कुन कुन नगरपालिकामा कुन कुन प्रविधि चलाइरहेछ त्यो हामी एकचोटि निरीक्षण गरौँ भन्ने कुरामा चाहिँ हिजो अस्ति काठमाडौँ उपत्यकाको हाम्रो प्रमुखहरू हामी गोकर्णेश्वर नगरपालिकामा त्यहाँ चाहिँ एउटा विद्युत मार्फत चाहिँ आएको सबै फोहोरहरू त्यो मेसिनमा राख्ने, त्यसरी डिस्ट्रोय गरेर चाहिँ उहाँले चलाएको देखेँ। र मध्यपुरमा के छ भन्दाखेरि मध्यपुर थिमि नगरपालिकामा एउटा रिकिसीद्वारा चाहिँ सञ्चालित एउटा जुन चाहिँ मल बनाउने जुन प्रविधि वास्तवमा भन्यो भने त्यो प्रविधि के हो भन्ने कुरा मैले पहिलोपल्ट हिजो त्यो प्रविधि त्यहाँ आउँदाखेरि सबैभन्दा पहिला त्यो प्रविधि आउँदाखेरि त्यो चाहिँ त्यो काम त्यहाँ गर्दाखेरि सबैभन्दा विरोध गर्ने मान्छे मै हो। किन भन्दाखेरि त्यो एरिया भनेको हाम्रो एउटा मास्टर प्लान भएको ठाउँ हो। त्यो मास्टर प्लान भएको ठाउँमा चाहिँ त्यो कार्यक्रम गर्नु हुँदैन। फोहोर मैलाको लागि निलबाराई क्षेत्र जसै हाम्रो जुन त्यसकै अगाडि एउटा टिभी हस्पिटल पछाडि त्यहाँ गरौँ न, त्यो ठाउँ हाम्रो मास्टर प्लान अनुसार डेभलप भएको ठाउँमा नगरौँ भनेर मैले अनुरोध गरेको। तर एउटा पाइलट प्रोजेक्ट हो, डेमो मात्रै गर्ने हो भनेर आजसम्म पनि सञ्चालन रहेको छ। त्यो सञ्चालन गरेर उनीहरूको उद्देश्य 5000 घरको चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने भन्ने कुराहरू रहेछ, अहिले मैले थाहा पाए अनुसार। तर आज मेरो 4 नम्बर वडामा मात्र सञ्चालन छ। मेरो 4 नम्बर वडामा भनेको 500 मिटरको दूरीमा बालकुमारी उकालोदेखि 2 पोखरीसम्म 500 मिटरको दूरीमा हाम्रो लगभग लगभग 5400 घर छ। तर आज उहाँहरूले चाहिँ 200-400 घरको मात्र फोहोर उठाएर हप्ताको एक दिन फोहोर उठाएर त्यो कम्पोस्ट मल बनाइरहेको अवस्था छ। त्यो प्रविधि ठिक छ। अस्ति हाम्रो दक्षिणकालीको मेयर साहेबले यो प्रविधि त हामीलाई पो ठिक छ, हामी कहाँ चाहिँ जङ्गल छ, 100-150 रुम जग्गा छ, यो सेग्रिगेट गरेर त्यहाँ चाहिँ छुटाउँदाखेरि मल पनि हुने, प्लास्टिकको पनि पैसा आउने, यो त हामी कहाँ त पो ठिक छ भने। तर मध्यपुर थिमि नगरपालिकालाई त्यो प्रविधि राम्रै भए तापनि हामीले यहाँ चाहिँ खुला क्षेत्र ठाउँ नभएको कारणले गर्दाखेरि त्यो प्रविधिलाई के गर्ने भन्ने कुरामा हामी अहिले छलफलमा छौँ। राम्रो कुनै चिज राम्रो हुँदा पनि त्यो एउटा 4 नम्बरको 200 घरको लागि मात्र भए त्यसले मध्यपुरको फोहोर मैला व्यवस्थापन गर्न सकिँदैन। त्यस कारणले यसको विकल्प खोज्नुपर्छ भनेर हामीले चाहिँ कुन प्रविधि अपनाउने भन्ने कुरामा अहिले नगरपालिकाले जुन चाहिँ अहिले गोकर्णेश्वरको नगरपालिकाको सबैभन्दा सजिलो प्रोग्राम भनेको त्यही देखेँ मैले। त्यहाँ त मेसिन हाल्यो डिस्ट्रोय भयो, तर त्यही मात्र समाधान पनि होइन। कुनै कुनै फोहोर मैलालाई हामीले सेग्रिगेट गरेर हामी पनि बजार पनि पाउने, रोजगार पनि पाउने भन्ने हो भने ती कुरा पनि हामीले सोच्नु जरुरी छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ उपत्यकाका सबै मेयरहरू यो कुरामा धेरै सिरियस पनि देखेँ र यसको समाधानको पाटोमा धेरै कुरा अगाडि बढ्छ जस्तो पनि लाग्छ। त्यस कारणले यसको नेतृत्व चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुखले नै गरेको कारणले गर्दाखेरि यसलाई चाहिँ उहाँले धेरै चासोको साथ दिनु पनि भएको छ र अरू मेयरहरूले पनि यसलाई अत्यन्त महत्त्वका साथ लिएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै अगाडि बढ्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म यो जानकारी गराएँ। त्यसै गरी अहिले मध्यपुर थिमि नगरपालिकामा प्रमुख समस्या देखेको भनेको खानेपानीको समस्या हो। अहिले हाम्रो कमेटारका साथीहरूले पनि आज एउटा डेलिगेसन पनि छ, अहिले उहाँले खानेपानी जोड्नु पर्यो। कमेरटारमा अहिले खानेपानीको पनि मुद्दा होइन। हामी आइसकेपछि हामी कमेटारलाई त 2 वर्षभित्र कसरी सम्पन्न गर्ने भन्ने कुरामा हामी सोच्दैछौँ। विगत 20 वर्षमा के के भयो भन्ने कुराहरू आज हामी त्यहाँ चाहिँ स्थानीय जनतालाई पनि प्रेजेन्टेसन गरेछौँ। आयोजना ढिला भएकै हो, आयोजना त्यो मात्र होइन, सिन्चितार पनि त्यही अवस्था छ, अहिले मनोहराको अवस्था पनि त्यही छ। दिवेश्वरी अहिले राम्रो देखे तापनि दिवेश्वरी एउटा अहिले रेस्टुरेन्टको हब बने तापनि त्यहाँका समस्या पनि धेरै छन्। नगरपालिका र आयोजनाको बिचको सम्बन्ध नराम्रो हुँदाखेरि आजसम्म पनि त्यहाँ अहिले 80 करोडको लोनमा काम गरेको भन्ने कुराहरू जानकारी आइरहेको छ। हामीले आज लिखित रूपमा उहाँहरूलाई चाहिँ त्यहाँको स्थितिबारे हामी माग गर्दैछौँ। त्यसकारण गर्दाखेरि समाज परिवर्तन गर्नको निमित्त राजनीतिक कर्मी मात्रै नभएर सबैको दायित्व रहन्छ, स्थानीय मान्छेको दायित्व रहन्छ। त्यसमा अहिले नगरपालिकाले गरेको गतिविधिहरूलाई चाहिँ सही सम्प्रेषण गर्नेहरू कहाँबाट गर्ने भन्ने कुराहरू पत्रकारिता मार्फत हुन्छ। त्यसकारणले हामी नेतृत्व आइसकेपछि मध्यपुर थिमि नगरपालिकाले कुनै पनि पत्रकार साथीहरूलाई हामीले बाइपास गरेर जाने पनि छैन। सबैलाई चाहिँ एउटा समान व्यवहार गरेर हामी अगाडि बढ्ने भनेर मैले पहिला पनि भनिसकेको छु। र नगरपालिकाको विषयमा चित्त नबुझाएको कुराहरू केही छ भने तपाईँहरूले कार्यालयमा आएर हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सूचना कुराहरूलाई हामीले सूचना अधिकृतसँग तपाईँले लिन सक्नुहुनेछ। र पत्रकार साथीहरूले पनि समाचार सम्प्रेषण गर्दाखेरि जनमानसमा चाहिँ पुग्ने समाचारलाई लिएर राम्रो कुरालाई चाहिँ बढी प्राथमिकता दिएर नराम्रो कुरा कुनै भएको छ भने हामीलाई सुझावको रूपमा तपाईँहरूले दिनुभयो भने हामी ती कुराहरू पनि सुधार गरेर जाने पनि छौँ। र आज हामी कार्यपालिका बैठक पनि समयमै बस्नुपर्ने हुनाले मैले आज धेरै कुरा गरिनँ। तपाईँहरूको आजको यस साधारण सभा र अधिवेशन भव्य रूपमा सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। र साथसाथै हाम्रो आदरणीय सम्मानित हुने हाम्रो कृष्ण प्रजापति दाईलाई पनि म विशेष विशेष बधाई तथा म शुभकामना दिन चाहन्छु। र साथसाथै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि मैले हार्दै हार्दै तपाईँलाई मध्यपुर थिमि नगरपालिकामै भएको कार्यक्रम गर्दाखेरि मैले अत्यन्त खुसी भएर तपाईँलाई मैले स्वागत पनि गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय मध्यपुर।